बगी पल्ट्यो।
हेलो गाइस, नमस्कार, म सरोज प्रजा। हाम्रो चाहिँ बग्गी रेडी भइसकेको छ। अस्ति गियरहरू भाँचेको थियो, हेर्न सक्नुहुन्छ। दुईजना भाइहरू पनि रेडी छ। गाइस, आज चाहिँ अब हामी पानी पनि पर्न लागेको छ, हावा पनि चला जस्तो भइरहेको छ, हेर्नु होइन। अब घुम्न जाँदैछु। अब यो भाइको पनि युट्युब च्यानल छ, सबैले साथ सपोर्ट गरिदिनु होला। उसले पनि एकदम मिहिनेत गरिरहेको छ युट्युबलाई।
मेरो नाम चाहिँ सागर विश्वकर्मा अनि मेरो युट्युबको च्यानल रहेको छ @sagarofficial66 रहेको छ। मेरो युट्युब च्यानल गएर सबले चेकआउट गरिदिनु होला।
अब हामी चाहिँ रेडी भइसकेका छौँ। अब चाहिँ हामी निक्लिन लागेको, अब केही बेरमा निक्लिन्छौँ। दोस्त साथी चाहिँ अब लुगा चेन्ज गर्नु गएको छ, टाइट अलिक टाइट भएको कारणले। हाम्रो बग्गी देखिसक्नु भएको छ, रेडी भइसकेको छ। हाम्रो बग्गी चाहिँ गियर फुतेको थियो अस्ति, स्टन्ट हान्दाखेरि चाहिँ पल्टेर। यो हाम्रो प्यारामोटर भइहाल्यो, वान सिटर प्यारामोटर। नेपालगञ्ज बाँसगढीमा लिएर गएर हामीले उडाएको थियौँ। यसको परीक्षण, सफल परीक्षण गऱ्यौँ। हेर्न सक्नुहुन्छ मेरो वर्कसप, my ware house. मैले काम गर्ने चाहिँ यहीँ हो। अब यसलाई चाहिँ मैले अब केही दिनभित्रमा यसलाई मैले कभर गर्दैछु। जुन मैले स्क्रिनमा देखाएको छ सेम त्यस्तै हुन्छ यो चाहिँ। हेर्नु होला, भिडियो हेर्नलाई नछुटाउनु होला, म हाल्नेछु। त्यही त नि गाइस, अब रमाइलो पनि भइरहेको छ। ल दोस्त आइसकेको छ, ल दोस्त के भन्दै त ल।
हेलो हेलो, हाम्रो के अरे यो युट्युब च्यानलमा चाहिँ एकदम लाइक कमेन्ट पऱ्यो होइन।
कन्ने केटा होइन त? फेरि ऊ फेरि कन्ने केटा है, फेरि केटी नपाएर बिहे गर्न नपाएर तनाव भइरहेको छ। यो वैशाख नकट्यो भनेको वैशाख महिना कटेर अहिले असार महिना गइसकेको छ। यदि कोही बिहे गर्नलाई इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। उहाँको नाम चाहिँ मनोज सुनार छ। फेरि ह्यान्डसम बबाल ह्यान्डसम छ नि, फेरि प्रमोद खरेल जस्तो देखिनुपर्छ है। ल गाइदिनु त एउटा प्रमोद खरेल गीत। उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला।
संसारका सारा खुसी।
हाम्रो दोस्तले चाहिँ बगी स्टार्ट गरिसकेको छ। अब उसले चाहिँ बगी निकाल्दैछ। ओइ ओइ, त्यो सानो हटा त। ल ल ल, निकाल निकाल निकाल। अलिक पिकअप दिएन यार। यता छेउबाट रहेछ है, छेउबाट। जा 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 जा, हट जा। उकाल्यो उकाल्यो, केटाले उकाल्यो। अब हामी चाहिँ निक्लिसकेका छौँ न्यू भ्लगको लागि। ए काली कति जाना हो? ल अर्को फेरि ऊ पनि फेरि कन्ने केटै हो, फेरि ऊ पनि वैशाख नगर्ने भनेको वैशाख गरिसकेको छ। ल के अरे के निक्ल्यो भने ओ यो के निक्ल्यो है, यो के हो यो? हामी चाहिँ अब निक्लिसकेका छौँ। बगी चाहिँ हेरेको के यहाँ चाहिँ के प्रब्लम आयो भनेर, त्यो पानी अघि पानी थिएन, पानी यहाँबाट आएछ कहाँबाट आएछ भनेर हेरेका छौँ। पानी त हामीले हालेको थिएनौँ होइन। ल नि त जाउँ न, जाउँ ल। के अरे पहिला पेट्रोल हाल्नुपर्छ है, पहिला पिपी जाने होला नि पेट्रोल हाल्ने। म बस्ने त्यहाँ, म बस्नु त बस्नु त्यहाँ, को बस्ने? ए म बस्नुपर्छ। अनि म्या त्यो निकाल्नु, सिट निकाल्नु एउटा, यो निकाल्नु यो। अब दोस्तले चलाउने भनेको छ, दोस्तले चाहिँ अब मेन भन्यो भने चाहिँ बाइक उसले चाहिँ गाडी चलाउन सिक्दैछ। गाडी चलाउन सिकेको कारणले चाहिँ यो यहाँ छ त फर्म यहीँ मुनि छ त अलरेडी। टाउ ठोकिहाल्छ नि मलाई त्यस्तो गऱ्यो भने त। त हल्का अलि बढाएन, हल्का अगाडि। पछाडि गर, कसलो सिट, कसलो सिट। धान सान छ कि यहाँनिर। ल हिँड अगाडि। रोक त रोक। अब अस्ति चाहिँ एउटा लुकिङ ग्लास भाँचिहाल्यो। लुकिङ ग्लास चाहिँ छैन, यतापट्टि लुकिङ ग्लास छ, उतापट्टि लुकिङ ग्लास छैन। अब नयाँ लुकिङ एउटा मात्र सिङ्गल मात्रै लुकिङ ग्लास किन्न पाउँदैछ। ल हिँड। ल गाइस, अब हामी चाहिँ जाँदैछौँ। हिँड्नु हिँड।
उयो त यसमा झन् तिनजना झन् अप्ठ्यारो हुँदैन यार।
अर्डर के हुनु, बिस्तारै बस्छ नि। होइन यसमा ल्याङ गर्छ कि अलि वार्निङ दिइसकेको छ नि त। ब्रेकमा त लिइरहनु पर्दैन क्या, एक्सिडेन्ट दिएन मुला। हामी चाहिँ हाम्रो पेट्रोल पम्प आइसकेको छ, जहाँ चाहिँ हामीले रेगुलर सधैँ पेट्रोल हाल्छौँ।
कसरी ल्यायो?
काट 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 काट। हिँड अझ हिँड अगाडि हिँड, रोक रोक रोक।
यता उता गरेँ।
हामी चाहिँ पेट्रोल हाल्न आइसकेका छौँ अहिले पिप्ले पम्पमा। यो चाहिँ पिप्ले पम्प चाहिँ एसपिएस पो रहेछ है पेट्रोल पम्प। हामी चाहिँ अहिले पेट्रोल हाल्दैछौँ। अब पेट्रोल हालिसकेर हामी चाहिँ निक्लिन्छौँ। हामी चाहिँ अहिले 5जना आएको छौँ, एउटा बाइकमा, एउटा बगीमा। हामी चाहिँ अहिले रमौनी प्रतापपुर जाँदैछौँ। त्यहाँ चाहिँ उसले बोला भयो के अरे कृष्ण दाई, हाम्रो कृष्ण दाई छ। कृष्ण दाईले चाहिँ भाइ आउन काम थियो भन्दै हुनुहुन्थ्यो। त्यस कारण हामी त्यहाँ जान लागेको। हामी चाहिँ भाइहरू आउँदै थियो क्या बाइकमा 3जना, अनि फेरि धेरै नआइज बिस्तारै आइज भनेको थियो, त्यही भएर बाटोमा कुरेर बसिरहेको छौँ। हामी चाहिँ रोड साइडमै छौँ, हेर्न सक्नुहुन्छ साथी छ, साथी चलाएको बगी लिएर आएको छौँ हामीले चाहिँ। अब यहाँ अगाडिबाट चाहिँ भित्र हामी चाहिँ। कस्तो मजा आइरहेछ?
एकदम एकदम मजा आइरहेको छ।
पहिलाभन्दा चलाउन धेरै अलिक कन्फिडेन्ट भयो होला नि।
एकदम पहिलाभन्दा एकदम झन् म अलि पर्फेक्ट जस्तै भइरहेको छ होइन।
हो अँ हुन्छ, बिस्तारै चलाएपछि हुन्छ कि। ल भाइहरू पनि ठ्याक्कै आइपुग्यो। अब भाइहरू पनि ठ्याक्कै आइपुग्यो, 3जना आएको छ, त्रिपल लोड छ। त्रिपल लोड भएको कारणले चाहिँ बिस्तारै आइज भनेको थिएँ। अँ के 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 हो त्यो पछाडि आएको छ त? अँ
टेक्न पर्छ भनेको।
ए ठिक छ नि अरू? अँ
के अरे एकदम ठिक छ। आउँदा चाहिँ डर लागिरहेको थियो पुलिसले समाउँछ कि भनेर, तर पुलिसले के पनि
त्यो बेला हो कहाँ त्यो बेला त तिनीहरू ओर्लेर आउनुपर्छ नि त मलाई यार,
झरेर
अभि हो कि उता
पुलिसहरूलाई रेस्पेक्ट गर्नुपर्छ के त्यो। ए ओर्लेर आऊ ल, ओर्लेर आएर गएको छैन, केही नभन्नु होला, फेरि अलिक कडक आउँछ नि त।
त्यही त हामीले त्यहाँ
अब हामी चाहिँ यहाँबाट हिँड्न लागेको, यहाँनिर के भित्र के रमौली प्रतापपुर के कृष्ण दाई घर, त्यो कृष्ण दाई घर जान हो। तिमीहरू बस्नु ल, त यहाँ माथि बस्नु, जहाँ पनि बस्दा फरक पर्दैन ल।
भाइ यहीँ बस।
अँ त्यहाँ अलिकति चेपेको छ, गाह्रो पनि भइरहेको छ, यहाँ मिलेर बस्नु है, गाह्रो हुन्छ। ल ल बुवा हामी अब लाग्दिउँ ल है। ल अब झर्दैन अझ झर्दैन। यिनी ल हामी चाहिँ अहिले निक्लिसकेको छौँ गाइस होइन। अब यो चाहिँ सशस्त्र ब्यारेक छ। सशस्त्र ब्यारेकबाट चाहिँ अलिक भित्रपट्टि यहीँ अगाडिबाट भित्र हो क्या। यहाँ अगाडि जाने हो, गाडी त छैन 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 छैन। यहीँबाट अगाडि हामी चाहिँ अगाडि जाने हो। केटाहरूले चलाउँदैछ बिस्तारै हाल, पङ्ग्रा टुङटुङ कान कुदुङ गर। यता छेउबाट हाल बिस्तारै बिस्तारै, एक एक हाल धुवा गर। ल बब्बाल बब्बाल, आज चाहिँ बब्बाल रमाइलो भइरहेछ। किनभने अब मन खाने साथीभाइहरू भयो भने जहाँ जानलाई पनि एकदम मजा आउँछ के। किनभने होइन मन खाने साथीभाइहरू हुनु पऱ्यो, साथी पनि त्यस्तै हुनु पऱ्यो, भाइहरू पनि त्यस्तै हुनु पऱ्यो, बब्बाल रमाइलो आउँछ के। किनभने भाइहरूसँग हिँड्दाखेरि चाहिँ नमजा आउने रमाइलो नहुने भन्ने हुँदैन कि, किनभने मिल्ने हुनु पऱ्यो नि त भाइहरू पनि।
मान्छ होइन, कहाँ जाउँ भने मान्छ, यसो गरौँ है भनेर भने नि मान्छ।
अँ यता कहाँबाट आउने पहिला? अँ जाउँ जाउँ यता जाउँ। I'm coming to your house. Hello, sir. के अरे Krishna brother, Krishna Krishna brother, Krishna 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 Rai भनेको थियो। कृष्ण राईको घर चाहिँ यतै हो है फेरि। अँ बस्ती चाहिँ यता नि बस्ती बसिसकेको थियो पहिला। यो जुन यो देखिरहनु भएको बस्ती छ नि, हो यो बस्ती चाहिँ पहिला उता पारीपट्टि थियो, अनि बाढीले बगाएर चाहिँ अहिले यता सरेको हो। यो बस्ती चाहिँ बबाल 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 बाटो बनिसकेको छ, चारैतिर बाटो छ अहिले। अब कति बाटो सिधै जाने। केटाले चाहिँ होइन लगी ल्याएर गाउँमै फसाइदियो कि, न यता न उता, नपुग्न सक्नु न के गर्नु। कहाँ सक्छ चलाउन यो, सबैजना ओर्लिनुपर्छ।
हामी चाहिँ गोदामतिर आएको थियो कि होइन, ढिस्को ठ्याक्कै बिच गाह्रै पछाडि पछाडि तैँले अलि आतिस के पारे पारे थेल पारे होइन, स्टिङ उता काट, अपोजिट काट। उता काट, चल जाउँ जाउँ, आतिसबाट नि डराउनु
त्यतिकै लानु। बिस्तारै निकाल्ने त्यहाँ हिलो।
आउँदै हिँड्नु हिँड हिँड, छोड्नु छोड्नु छोड्नु, रेस्ट दिएन यार। ल यता माथि रे, माथि केटाहरू चाहिँ बेला बेला बगी अड्काइरहन्छ के। यता गोरमा नपार यताबाट।
गोबरमा नहाल्ने
हामी चाहिँ अब कृष्ण दाई भएर आइसकेका छौँ, आइपुग्न लागिसकेका छौँ। अब यो चाहिँ गोदाम भन्छ।
बगी फसेर
यता यता हेर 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 हेर, छैन छैन हेर। ए ल बनाउनु बनाउनु। हामी चाहिँ अब हाम्रो कृष्ण दाई यहाँको चाहिँ मिस्टर कृष्ण राई भने सबले चिन्छ होइन, नचिन्ने भने कोही पनि छैन क्या।
चल्दो बल्दो मान्छे
चल्दो बल्दो हो होइन, ब्रुसली हो
के छ
किसन दाई सिक्स प्याक हो।
होइन। ल ठिक छ नि त।
भाइ?
ल अब भ्लगर हो क्या।
पहिले भन्नुपर्छ लुगा लगाएर त बस्थेँ।
ल अब
सिक्स प्याकवाला छ होइन,
सिक्स प्याकवाला फेरि फुल पनि बबालका, फुलको एकदम सोकिङ हो क्या फेरि, यो हरियालीको एकदम सोकिङ हो। अब अहिले हरियाली नै बनाइसकेको छ घर अगाडि पनि।
यताको हरियाली पनि मन पर्ने
फेरि यस्तो के उसलाई चाहिँ फेरि हाम्रो कृष्णलाई चाहिँ हरियाली किन मनपर्ने हो नि, हरियालीमा त्यस्तै त्यस्तै छ क्या फेरि। यहाँ दुई ठाउँ छ हरियाली चाहिँ, एकजना चाहिँ यहाँ, एकजना चाहिँ त्यहाँ।
होटल
हरियाली।
घर हरियाली हो के सबले मोबाइल तेर्छ त अहिले।
यताको हरियाली नि आज इन्टरभ्यू लिन आएको जस्तै लागिरहेको छ होइन। ल के छ यताको नयाँ
अनि के हो नि, अनि यो के अरे यो बुद्ध चित्र त ओरिजिनल भन्थ्यो, कालो कालो भएको छ त अहिले त, के भयो?
साला डुबायो नि नक्कली सुन र पित्तल भन्ने जस्तो भयो नि यो।
के का डुप्लिकेट रहेछ, डुप्लिकेट रहेछ नि यार।
हामी पानीमा भिजाउनु भन्ने रहेछ
ओरिजिनल त कहाँ किन्नु सक्छ त नि, अनि ओरिजिनल लो त महँगो पर्छ अनि।
पानीमा भिजाउनु
त्यही माथि फेरि यो फालेको होइन, फालेको सडेको पाउने होला, हामीले लाउनु पाउने भनेको महँगो हाल्नलाई त 50-60 हजार पर्छ हुन्छ त।
युट्युबबाट पैसा आयो नि किन्दा त्यो घर अघिको चाहिँ बढाइदिनु पर्छ
त्यो चाहिँ बिचमा त्यसरी राख्ने हो, बिचमा ढिस्को। उहाँ दोस्तले अड्काएर कस्तो जात्रा अहिले बोला बोला सब पाँचजना भएर निकाल ताने निकाले अहिले भर्खरै। कम ढिस्को रहेछ हेर्नु। फेरि केटाहरूले फेरि स्टोन हनाएर फेरि यहाँ लुकिङ ग्लास उडाइदिएर जम्मै। हि लुकिङ ग्लास छैन खोइ के गरे केटाहरू, ए उडाइदिने गरी पल्टाइदिने गर्छ, हैरान गर्छ भने।
कता कता पल्टाएर देखाउँछ के के
पुरै खरानी सरोज दाइले हो नि खरानी बनाउने त सबैमा।
उही हो होइन, बिगारी नि
कता तलबाट आएको अहिले
हामी चाहिँ अहिले तलबाट यसरी घुम्दै अब यो भाइरल रोड हुँदै अनि मनोरी त अलिक पुग्दैन होला, घुम्दै जाने हो क्या। के छ त अब जिन्दगी यस्तै त नि, घुमी खाने हिँड्ने हो होइन।
घुमी खाने होइन
घुमी खान हिँड्ने
यी केटाहरू
बाउ छोरा बिन्दास छ फेरि, बाउ छोरा हो होइन। फेरि बिहे नै गरेको छैन, कसरी छोरो भयो फेरि?
कने केटा
के छ नयाँ नौलो हालखबर?
अनि के अरे हो?
बिहा घुमी खाने बिहा
अनि के छ भने आजभोलि के काम गर्नु भएको छैन? अनि खै गाडी साडी मिलाउँछु भने गाडी साडी फोन गरेको जस्तो लागेको थियो, ल है भने जस्तो लागेको थियो, भोलिपल्ट जान्छु भन्दा गाडी छैन, अर्कै गइसक्यो भन्छ त।
अनि तुरुन्तै तुरुन्तै
झन् यसो टिफर चलाइदिउँ भनेको, 2-4 दिन टिफर चलाइदिउँ भने यार पैसा खर्च भयो भने हुन्छ भनेको, पैसा नभएर मान्छे तनाव भइसक्यो यार, यस्तो अनिकाल म आर्थिक मन्दी लागिरहेला।
पानी उयो हाल्दै
कहाँ हाल्छ पानी, के हाल्ने? थ्याट मोबाइल छातिरहेको छ क्या यसले, मोबाइल हेर उता हेर्नु, मोबाइल छातिरहेको।
तपाईँले भात खाँदा छाँदा जस्तो
त्यसले पनि केही फरक पर्दैन अलिअलि छादेर होइन,
केही फरक पर्दैन, हालिरहनु पऱ्यो नि त, नछाद्नलाई त फरक नपर्नलाई त हालिरहनु पर्छ, पोखिरहन्छ अनि फेरि हालिरहने।
ब्याग गियर हाल्न पऱ्यो कि अब
नहाल्ने ब्यागेर, ब्यागेर हाल्यो भने खालि बजारमा त जानु मन लाग्छ, त्यही भएर।
ए ब्याग हान्यो भने बजार जानु।
अब ब्यागेर हालेपछि सजिलो भयो नि त, तान्न नपर्ने भयो। अब ब्यागेर हालेन भने त अनि म बजारमा गएर पुरै तान्न पर्ने हुन्छ, ब्यागेर छैन धक्न पर्ने हुन्छ, लाज हुन्छ, त्यस कारण जान मन लाग्दैन। अब ब्यागेर भएपछि जाँदा बजार छ त्यति हाल्न मन लाग्छ होइन, त्यही भएर यसो ब्यागेर पनि त्यही भएर निकालिदियो क्या।
मात्रै देख्छ।
चितवनतिर आउँदै नआउने यार है,
यसको फेरि यो धेरै नदबाउनु किनभने तेल छैन, साँच्ची छैन तेल,
तेल छ कि छैन? तेल
किन्दाले हालिहाल्छ नि।
कहाँ हाल्ने ठाउँसम्म जान्छ नि तललाई?
जम्मा 200 हालेर आएको।
ट्याट मजा नगरेर हाल्नु नि, जाउँ ल त्यसमै बसौँ भने।
हामी त्यहाँ अगाडि जाउँ अनि बाउसरा हिँड्दै मन मिना मिना
कहाँ हिँड्ने? यो बाइक निकाल्नु नि त नि
फेरि त्यो स्टार्ट नहुने बाइक चलाउँछ त।
हुन्छ है।
चल भाइ निकाल त।
हो, भाइरल रोड छन्। ल ठिक छ ल। भाइरल रोड फेरि है हाम्रो मकवानपुर जिल्लाको चाहिँ मनोहरी भन्दा अलि यता के भन्छ त्यो ठाउँलाई चाहिँ होइन, भाइरल रोड छ कि त्यहाँ चाहिँ पुरै ढलान छ, बबाल भाइरल भएको थियो पहिला चाहिँ।
अनि सो हजुरहरूलाई पनि यो भ्यूहरू एकदमै राम्रो लाग्छ।
कस्तो के याद आयो तपाईँलाई यस्तै देख्दाखेरि? के याद आयो? खतरा छ नि है फेरि है, बसाइ नै खतरा छ कि फेरि। प्रो बसाइ हो कि प्रो भन्छ कि यसलाई चाहिँ प्रो। कहाँ सिकायो यस्तो ट्रेनिङ यो?
यसलाई के भन्छ यो गोदाम हो? यो कति नम्बर पर्छ मकवानपुर? दाइ, यो मकवानपुर कति हो? कति हो?
सोध्न त्यही छ त।
मकवानपुर कति हो?
यो यसको सेलेन्सरभित्र चाहिँ सेलेन्सर चाहिँ 220 भयो भने तर भित्र चाहिँ बुलेटको सेलेन्सर हालेको छ। अब यो बुलेटको सेलेन्सर निकालेर फालेर 220कै हाल्नु पऱ्यो कि साउन्ड अलिक एकदम बढी आयो लास्ट चाहिँ आफूलाई नै झ्याउ लाग्न थाल्यो। यो प्याट प्याट त्यो ट्यापे बाइक ट्यापे बारा भयो कि अलिक ट्यापे बारा।
बुलेटको हाल्ने के?
बुलेटको हालेको त्यो भित्र त, त्यो भित्र बुलेटकै छ कि। ल तँ चला नि त, बाइक चला, म पनि यही बगीमा बस्नु पर्ला। बगीमा नबस्नु होला, भर्छ फेरि मान्छे, हुँदैन।
किन तपाईँ यस्तो यस्तो स्टोन हान्नु नि त।
ल जाउँ। अहिले चाहिँ हाम्रो बगी चाहिँ हाम्रो किसिन दाइले चलाइसकेको छ, किसिन दाइले राइड गरिरहेको छ। अगाडि बाबु छोरा बसेको छ नि, माथि चाहिँ हाम्रो साथी दोस्त बसेको छ, मनोज दोस्त। हेर्न सक्नुहुन्छ बबाल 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 चलाइरहेको छ। अब ड्राइभर त ड्राइभर हो, के चलाइरहेको छ यार? एक नम्बर अगाडि हो के? एक नम्बर अगाडि। यो यार आज बगी घर जाला जस्तो लागेन यार, आज बगी नै घर जाला जस्तो लागेन कि। प्यार प्यार ढ्यार ढ्यार गर्छ, के के गरे हो त्यस्तो चलाउने होइन, हापुलो चलाएको जस्तो। हिँड्छ भाइ अगाडि हिँड्छ। हेलो, त्यो झाइजु झाइजु नगर्नु के, मोबिल छैन मोबिल। हाफ क्लच नगर्नु, क्लच पेट जान लाग्छ। त्यहाँ पुऱ्याइदिनु लाग्यो कि घर जान लाग्छ छैन यार। त्यहाँ हिँड्न मुजियाले अगाडि।
अगाडि नि हो।
क्लचमा खुट्टा नराख्नु, क्लचमा खुट्टा। क्लचमा खुट्टा नराख्नु के, क्लचमा खुट्टा नराख्नु। अनि ढोस छैन नि त, त्यही भएर अब पैसा छैन बनाउनलाई, के गर्नु, जुगाड गरेर बनाएर लिएर हिँड्दा छ। इन्जिन त्यसै ढ्वास छ, सबै ढ्वास भइसकेको छ। अनि कहाँ अनि झ्याँ झ्याँ मात्रै गरेर हुन्छ त होइन र? बनाउनु पऱ्यो नि त, मेन्टेन खर्च हुनु पऱ्यो, सबै हुनु पऱ्यो, कम खर्च छ। एउटा बाइक पाल्न सक्दैन मान्छेले स्थितिमा, अहिले स्थिति यस्तो आएको छ, अनि बगी पाल्न धेरै गाह्रो छ नि। यो चाहिँ हाम्रो रमौली प्रतापपुर गोदाम भन्छ के अरे होइन। यहाँ चाहिँ ड्रागन फ्रुट खेती पनि छ भने अर्को यता कागती खेती पनि छ। यहाँ चाहिँ बबाल एकदम प्रायः यहाँ चाहिँ खेतीहरू हुन्छ। ओहो अब होइन, यहाँ चाहिँ फेरि खतरा मेला लाग्छ कि फेरि मेला, यो चाहिँ यहाँ चाहिँ मेला लाग्छ यो मन्दिरमा चाहिँ हेर्नु सक्नुहुन्छ होइन। ड्रागन फ्रुट खेती यहाँ चाहिँ ड्रागन फ्रुट पाकिरहेको छ यार। ओइ ड्रागन फ्रुट किन राख्नु पनि पाकिरहेको छ। ड्रागन फ्रुट पनि अहिले पाकिरहेको छ यहाँ चाहिँ। यहाँ चाहिँ ड्रागन फ्रुटको फार्म पनि छ। अनि हामी चाहिँ प्रायः पहिला यहाँ आइरहन्थ्यौँ कि साथीभाइहरूसँग। अब अहिले साथीभाइहरूसँग म हिँड्दिनँ नि त, त्यो नहिँड्ने कारणले चाहिँ अहिले म कहीँ पनि हिँड्दिनँ क्या, घरै बस्ने। कहिले कहिले दुई चारजना भाइहरू लिएर हिँड्यो, अनि एकजना मनोज दोस्त आउँछ हेटौँडाबाट, मनोज दोस्त आयो भने अनि मनोज दोस्त हामी घुम्न हिँड्छौँ कि। त्यति हो। अहिले चाहिँ म प्रायः कोहीसँग हिँड्दिनँ, किनभने हिँडेर काम पनि छैन कि। आधी जिन्दगी सिधिसकेको छ हिँड्दा हिँड्दा, अब आधी जिन्दगी बाँकी छ, अब आधी जिन्दगी पनि यसरी हिँडिसिरह्यो भने चाहिँ कामै नलाग्ने हुन्छ। त्यस कारण चाहिँ अलिक बेलैमा दिमाग पुऱ्याउनु होला। यो 15 र 25को बिचमा चाहिँ हजुरहरू चाहिँ एकदमै मान्छे पनि बेला हो कि त्यो चाहिँ।
त्यतिखेर तपाईँहरू मान्छे बन्नु सक्यो भने चाहिँ केही हुन्छ, त्यतिखेर केही बन्नु सक्यो भने चाहिँ केही पनि हुँदैन क्या। त्यस कारणले यो 15 र 25को चाहिँ टाइम नफाल्नु होला, म चाहिँ त्यो भन्न चाहन्छु, किनभने मैले भोगेको छु नि त त्यो कुराहरू चाहिँ है। होइन, अब अरूलाई दोष दिनुभन्दा पनि आफै सुध्रिनुपर्छ क्या। अब आफै सुध्रिने, आफै हिँड्न छोड्ने, अब आफैले केही गर्छु भनेर आँट गर्ने। किनभने अब मैले पनि धेरै नै यो रमाइलोमा हाँसी मजाकमा धेरै टाइम फालेँ कि लगभग झन्डै झन्डै मैले 10-12 वर्ष मैले फालेँ। मैले जुन मैले आफूले कमाएको जुन नाम जुन शान छ नि त्यो पनि मैले गुमाएँ कि। त्यस कारणले चाहिँ अब यो गल्ती चाहिँ हजुरहरूले नगर्नु होला, किनभने चान्स भनेको सबैलाई एकचोटि दिन्छ क्या, दोहोऱ्याइ दोहोऱ्याइ दिँदैन। अनि त्यस कारणले चाहिँ मैले त्यो चान्स गुमाइसकेको छु। त्यही पनि I'm never give up होइन, म चाहिँ हार मान्दिनँ, त्यही पनि हार मान्दिनँ म, त्यही पनि कोसिस गरिरहनेछु। अब को मान्छे भएपछि कोसिस पनि गर्नुपर्छ। त्यस कारणले चाहिँ अब गर्दैछु मेहनत, अब भर्खर त मेहनत गर्दैछु, भर्खर सुरुवात गर्दैछु। किनभने जति पहिला गर्नु गरेँ मैले होइन, त्यसमा चाहिँ मैले केही गर्नु सकिनँ क्या। अब हामी चाहिँ अहिले बाहिर भाइरल रोड जाँदैछौँ होइन, अब हजुरहरूले हेर्दै जानु होला। फेरि अलिक दमाउँछु क्या यो दाइ चाहिँ फेरि भोलि यार बाइक पनि घरि यस्तो घरि उसो चाहिँ झ्याउलाई चाहिँ होइन, बाहिरबाट बवाल गरेको छैन होइन, त्यही त नि। मऱ्यो यो चाहिँ भाइरल रोड भन्छ यसलाई चाहिँ भाइरल रोड। के अरे सुन न, सर कुदाउनु म बवाल भिडियो बनाउँछु है, सर हिँड्नु म बवाल भिडियो बनाउँछु। हिँड्नु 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 हिँड्नु। अहिले चाहिँ हामी भाइरल रोडमा छौँ। भाइरल रोडमा चाहिँ मान्छे कोही पनि छैन, किनभने यो चाहिँ पहिल्यै भाइरल भएर पनि अहिले क्लोजिङ भइसकेको के। अब असार मौसम त लागिरहेको छ नि त, अनि क्लोजिङ हुन्छ नि त, त्यही भएर त्यो पहिला चाहिँ फेरि बबाल भाइरल भएको रोड हो फेरि यो चाहिँ। अहिले चाहिँ हामी मकवानपुर बिजौनामा छौँ। भित्रपट्टि चाहिँ जो जहाँ चाहिँ यो चाहिँ एकदम भाइरल भएको रोड हो, यो चाहिँ भाइरल रोड भन्छ। यो चाहिँ पुरै ढलानको बाटो छ।
यसलाई भाइरल रोड भनिन्छ।
तपाईँको चाहिँ यहाँ चाहिँ बेलुका भइसकेपछि त बबाल मान्छे हुन्छ। यो चाहिँ पुरै तपाईँले देख्नुभएको छ, ऊ त्यो यसरी बाटो गएको छ, यसरी यसरी गएको छ। यो चाहिँ पुरै ढलान चाहिँ एकदम क्लिन छ। तपाईँको यहाँबाट हेर्नुभयो भने सबै देखिन्छ। बेलुकाखेरि चाहिँ मान्छे एकदम बढी हुन्छ अरे। अहिले चाहिँ हामी अलिक चाँडै नै दिउँसोखेरि आएछौँ, त्यस कारण चाहिँ अहिले मान्छे कोही पनि छैन। अब मान्छे हुन्छ कि भनेर अब एकछिन हामी दुई तिन घन्टा घुर्छौँ। अब एकछिन हामी राउन्ड हानेर घुमेर आउँछौँ, आइसकेपछि फेरि आउँछौँ। किनभने यहाँ सुने अनुसारले चाहिँ यहाँनिर मान्छे धेरै नै आउँछ अरे बेलुकाखेरि। के मान्छे यहाँ हुन्छ कि हुँदैन बेलुकाखेरि?
हुन्छ नि बेलुका टन्नै हुन्छ नि।
कति हुन्छ? कति दुई चारजना होला फेरि गनेर गर्दाखेरि अलिक बबाल हुनु पऱ्यो क्या, बबाल बबाल रमाइलो हुनु पऱ्यो क्या। अब रमाइलो खोजिने हो नि त हामी त होइन।
बवाल कस्तो बवाल त दाइ, बवाल भनेको कस्तो?
कहाँ जाने हो?
तैँले किन एडिट भिडियो गर्दा? ओए तेरो भिडियो एडिट हुनै टाइम लाग्छ बेस गरी।
बाइकहरू उतै जाने चौकतिर।
के भयो किरण दाइले के भयो?
के हो
कहाँ जाने? हेटौँडा जाने हिँड्ने हो र?
कहाँ ल कहाँ हिँड्ने मान्छेलाई के
हेरौँ न।
ल जाउँ त नि बेलुका हो अनि हामी त कहाँ जान्छ त अनि?
हेटौँडा हो क्या?
मजा।
अनि आफ्नो बाइक
अब यो बगी लिएर चाहिँ हामीले बुटोल अनि अमृतसर होइन चितवन त अल घुमिसकेको छ भने हेटौँडा जानु कुन ठुलो कुरो हो? हेटौँडा त्यही त नि होइन र। यहाँबाट कति किलोमिटर? त्योमा 30 किलोमिटर छ।
30 किलो छ त,
30 किलो 25 किलोमिटर
अब यसमा चाहिँ अरूभन्दा नि मोबिल चाहिँ हाल्नु पऱ्यो, मोबिल हल्का थप्नु पऱ्यो, किनभने मोबिल चाहिँ हाल्नुपर्छ क्या। मोबिल भने यस्तो चिज कस्तो नयाँ मोबिल पुरानो मोबिल?
ओ मोबिल घरमै थियो नि यार, मोबिल घरमै थियो नि। त्यो मोबिल, नयाँ मोबिल क्यास्ट्रल होला।
कुन मोबिल हो? क्यास्ट्रोल हो? के बाइक छ त?
अँ अघि नै सम्झिनु पर्दैन त नि।
जाउँ न त हर्र। कस्तो छ भने बाइक छ त, जाउँ ल हिँड्नु जाउँ।
मनरी जाने ऊ है जाने हो कि अनि
अब घुमाएर बगिसकी सबै उतै जाने, अब उतै हाल। अनि
तपाईँले त्यो झुवा झ किन अरे त्यो
ल नि त ल जाउँ।
होइन मैले पिकअप हेरेँ कि
पिकअप
गाडी चलाउने मान्छेले सुरुमा पिकअप ब्रेक सबै हेर्छ भने थाहा छैन।
खोइ
कस्तो दिमाग, लाइसेन्स नभएको मान्छे हो हामी।
लाइसेन्स देखाइदिनु न।
लाइसेन्स छ त नि, अनि त्यो
निधारमा
गुणीको मात्र छैन हो कि भन्नु त
झुवा झ गर्ने।
अनि
गुणी छ
लाइसेन्स छ त्यो।
ए लाइसेन्स त बोकाइ त लाइसेन्स बोकिरहेको छ त।
यहाँ
लाइसेन्स।
लाइसेन्स भने लाइसेन्स भएको मान्छेलाई अब हामीले चाहिँ फेरि होइन
जो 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 त्यहाँ हाल्ने। अनि कता जुत्ता सुत्ता लगाएर हाल्नु छोरो पुऱ्याएर अनि
गाह्रो बनाउँछ क्या त, गाह्रो बनाउँछ क्या हो। बन्द बन्द बन्द।
पल्टाउँदा आफै चलाऊ पल्टाउँदाखेरि।
मैले चलाएको, मैले चलाएको केटाहरू माथि बस्यो, पल्टाइदियो, के हो नि त, पल्ट्यो, अब पल्टिन्थ्यो पल्ट्यो। ल आमा हामी लागे, ल हस् त। होइन अब कुदाउँछ क्या त्यो बग्गी होइन। यदि जीवनमा यदि केही यदि सक्सेस गर्नु छ भने, यदि केही बनाउँछ भने चाहिँ छ नि एक्लै हिँड्ने गर्नु के, किनभने धेरैजना हिँडेर धेरैजना गरेर असल मिल्छ क्या। जसले दुनियाँमा जसले पनि जति पनि आफ्नो हुन्छ नि लक्ष्यमा पुगेको छ नि, जति पनि आफूले चाहिँ आफ्नो सपना पुरा गरेको छ नि, त्यो एक्लै छ कि त्यो व्यक्तिहरू। किनभने अब म आफैले नै पनि त्यो गरेको मान्छे हो क्या होइन, किनकि काम छैन क्या। म त धेरै अहिले धेरै नै धेरै नै धेरै नै पछुताएको छु मैले, किनभने मैले धेरै चिज गुमाएँ कि, मैले पैसा गुमाएँ, मैले आफ्नो टाइम गुमाएँ, मैले आफ्नो हुन्छ नि नाम गुमाएँ। त्यस कारणले चाहिँ म के भन्छु भने तपाईँहरूले चाहिँ नगुमाउनु के। हामी चाहिँ अब ठ्याक्कै यहाँ अहिले मोबिल, यसमा चाहिँ मोबिल एकदम छाया भएर के मोबिल चाहिँ ल्याएको छ। मोबिल लिक भएको कारणले चाहिँ मोबिल हल्का मोबिल थप्नको लागि आएको, मोबिल छ भनेर आएको अरे, मोबिल चाहिँ सही छैन थाहा छैन। फेरि मोबिल भने फेरि गेराले हालिदिला नि फेरि, ठिक छ नि। अब हामी चाहिँ मनोहरी पुगिसकेको छौँ, नयाँ मोबिल मेरो घरमै छ भनेर ल्यायो होइन।
नयाँ पनि यहीँ छ अरे के, केही फरक पर्दैन।
खै देखाउनु त कुन मोबिल, यो त कालो मोबिल हो त, यो त
बाल्टिन भरियो अनि म त नयाँ भाँडामा नयाँ होला अस्ति पनि देखेको मैले। अहिले पो हात हालेपछि हातै कालो हुन्छ यो।
आज पानी भिज्यो नि भयो, कन्फर्म भिजायो आज पानी हामीलाई।
यो हाल्नु न, यो खालि।
होइन काम लाग्छ फाल्नुहुन्न यो, त्यही हालेर राख्नु, भाँडा सुत्दा राख्नु, काम लाग्छ नि कालो मोबिल।
भाँडा नयाँ नयाँ भाँडा टन्नै थियो यहाँनिर।
भोलि पर्सि आगो बाल्न काम लाग्छ, कस्तो राम्रो हुन्छ।
छ।
बाइकको चेनहरूमा हाल्दा यताउति हाल्दाखेरि ठिक हुन्छ क्या त्यो उसहरूमा। मोबिल भने चाहिँ कालो भए पनि किन फाल्नु होइन, त्यस कालो राम्रो भयो कहाँ फाल्छ, हाल्छ त नि इन्जिनमा, अनि काम नलाग्ने भएर फेरि मोबिल अनि त्यहाँ इन्जिनमा हाल्छ त
कालो पनि राम्रो छ त। कालो कालो नयाँ बाँकी बसेको थियो र मिसाएको रे एकै ठाउँमा।
यसमै।
अँ
ठ्याक्क त्यहाँ यार मोबिल त थप्नुपर्छ यार,
एक बाल्टीमा नयाँ भाँडा हाले हुन्छ कि
हुँदैन हो। ठ्याक त्यस्तो मोबिल त कहाँ हाल्छ त नि,
गनाएको छैन अहिलेसम्म।
त्यस्तो हुँदैन। ठ्याक
ल हामी गाडी चलाउने मान्छेले थाहा हुँदैन त नि।
हुन्छ भने त
ठ्याक हुँदैन।
एकचोटि यसरी हात फालेर हेर्नु, अलिकति यस्तो
कहाँ 200को मायाले अनि त्यहाँदेखि 10-20 हजार खर्च गर्छ त, कहाँ हुन्छ त त्यहाँ? पुरै लिए त पुरै अँगालै हाले जस्तो आज पुरै उसै। ल हामी यहाँबाट लाग्छ नि त है, कता त नि ओइ ठाउँ। ल हामी चाहिँ गयो, कहिले काहीँ फोन गरौँ न यसो। ल ल भतिज, ल ल है, ल गयो, ल ल जाउँ जाउँ ल जाउँ। के त नि
गाडीको जस्तो खाएको जस्तो बिहान हेरे खतरा छ यार।
कहिले? ए मैले त हेरेको छैन।
ए आइज न दिपेश, आइज न।
अँ त्यही त नि, अब बबाल रमाइलो भइरहेछ, राइडहरू यसो भइरहेछ। अब हामी चाहिँ माछा मारेर आएको छ, माछा मारेर हेरेको यहाँ चाहिँ बबाल चले। तर हामीले अस्ति माछा मार्दा त यसरी मार्दा माछा नमरे है, फोकटे करेन्ट पनि खेर, फोकटे ब्याट्री खेर, पैसा खेर फाल्दा करेन्ट सरेन्ट जम्मै।
त्यो उसै नभएर
छ्या, तैँले त्यो दावाको कसले बनाइदिन्छ त्यो भिडियो?
अँ भिडियो हेर्दै गरौँ होला।
यहाँबाट अनि म
अब हामी एकछिन बस्छौँ। खोइ पानी लिनु पठाएन यार।
उसै चढाइदियो
के भए
त्यहाँ माथि चढाइदिएको छ क्या पुलको। कस्तो आवाज पनि यार सुपर बाइक। आम्मा कस्तो फास्ट
सिबिआर जस्तै आवाज आउँछ यार।
कस्तो बल आवाज आयो क्या।
गनामै उडा यार न।
आवाज त बल्छ,
ओ त्यसरी बनाउन सागा
आवाज त त्यो मान्छे कस्तो भयो यार।
मस्त है। दाइले चाहिँ सिबिआरको जस्तै आवाज।
एउटा भिडियो बनाउन यार।
अँ गाइस, अब हामी चाहिँ होइन लगभग अहिले 6 बजे 5-6 बजिसकेको छ। अब हामी चाहिँ अहिले चाहिँ यहीँ बाहिर रोडमै छौँ। अब एकछिन रमाइलो पनि गऱ्यौँ, एकछिन गर्मी पनि भइरहेको थियो, अनि बसी पनि। अहिले चाहिँ हामी सबैजना छौँ होइन।
के
अब हामी चाहिँ अब सायद फर्किन्छौँ होला, अब घरतिर फर्किन्छौँ होला।
किन त्यसो भने ओ यहाँसम्म आइज
बाहिर सबै भिडियो सिडियो बनायो, टिकटक सिडियो बनाइसक्यो सबैले। अब रात पनि पर्न लाग्यो, त्यो होरी पनि चला जस्तो भइरहेछ। त्यस कारण चाहिँ हामी घर जानुपर्ने हुन्छ होइन।
ल यता दामी आएको ल। किन त्यसो सबजना आउनु न, यो गीत बनाउनु।
कस्तो ठिक छ नि आज रमाइलो भयो नि?
एकदम रमाइलो भयो यार।
त्यही त नि, अब जिन्दगी के गर्ने, यस्तै चलिरहेको छ, कहिले यता कहिले उता घुम्ने खाने, कहिले भ्लगर भनेको छ, कहिले के भनेको छ। अब हेर्दै जाउँ न अब के हुन्छ, कति सक्सेस हुन्छ यो भ्लगरमा। अब गाह्रो चाहिँ गाह्रै हुन्छ होइन, अब गाह्रो भयो भने चाहिँ ब्याक हट्नु हुँदैन। अब त्यही भएर अब कन्टिन्यू यसलाई गर्नेछौँ सकेसम्म। यसलाई अब हामी यसलाई चाहिँ अब निरन्तर दिनेछौँ हामीले। अब केटाहरू पनि सबैजना छ। अब हामी चाहिँ सायद लाग्छ होला, भिडियो हेर्दै गर्नु होला। अब जाउँ त, जाने जाउँ ल, चल नि त।
एउटा भिडियो बनाउन यार।
के भिडियो फेरि?
नाचेर के?
कस्तो नाचेर? त्यो उसो उसो आयो क्या?
भनेको सानी।
अँ। ल नि त, ल। ल गाइस, अब हामी चाहिँ भिडियो सिडियो बनाइसकेको छौँ, साथै रमाइलो भयो आज, रमाइलो पनि गरिसकेका छौँ। हामी चाहिँ अब भाइरल रोड, बिजोनाको भाइरल रोडबाट चाहिँ हामी घरतर्फ लाग्दैछौँ, किनभने रात पनि परिसकेको छ, अँध्यारो भइसकेको छ, टाइम सकिसकेको छ। त्यस कारणले ल जाउँ केटाहरू, जाउँ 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 जाउँ। ल ल भाइ, ल है त, ल ल ल ल, thank you है, ल। ल। बाइक भाइ चाहिँ ल जाउँ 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 रेस्ट अलि। अङ्कल हो कि? अँ। Oh, nice, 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 nice. All right guys, हामी चाहिँ अहिले घर आइसकेका छौँ होइन। हामी चाहिँ अङ्कलसँग पनि भेटिसकेका छौँ। अङ्कल, भोलि मिटिङ होइन? ल भोलि आउँछौँ हामी। हामी अस्ति योगामा आएको थियो, हजुर आउनुभयो नि त योगामा? योगा योगा। ए, हामी सबै आएको थियो योगामा। योगा आएर त्यहाँ योगा गरेको थियो, जम्मै दुखाएको छ यो सब दुखाएको छ भने छुनै भएको छैन। अब ल हुन्छ अङ्कल। हामी चाहिँ अहिले घर आइसकेका छौँ भने बबाल बबाल राइड भयो आज चाहिँ, बबाल रमाइलो पनि भयो साथीभाइहरूसँग, किनभने साथीभाइ मिल्ने साथीभाइ र मिल्ने साथी र मिल्ने भाइहरू भएपछि एकदम रमाइलो हुँदो रहेछ। अहिले चाहिँ हेर्नु हामीले बगी राखिसकेका छौँ। अब हामी चाहिँ अब नेक्स्ट भ्लग ल्याउने छु, नेक्स्ट भ्लगमा चाहिँ बबाल दिनेछौँ। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुनेहरूलाई धेरै धेरै धन्यवाद। Thank you for watching my YouTube channel. यसै गरी सपोर्ट गर्दै जानु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। ओके,